2046 सालपछि भएका सबै प्रधानमन्त्री, मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू, न्यायाधीशहरू, त्यो जिल्ला न्यायाधीशसम्म र मन्त्रालयका सचिवदेखि विभागीय प्रमुखसम्मको सम्पत्ति छानबिनको व्यवस्था गरौँ। खरदार सुब्बा थुनेर मात्रै यो भ्रष्टाचार नियन्त्रण हुनेवाला छैन।
नेपालमा भ्रष्टाचार चरम सीमामा पुगेपछि 2046 सालपछिका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने आवाज उठ्न थालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई 22 बुँदे मागपत्र बुझाउँदै उनले उच्च पदमा पुगेर अकुत सम्पत्ति जोड्ने सबैमाथि छानबिन हुनुपर्ने माग राखेका थिए। मागपत्रमा भ्रष्टाचार नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न आग्रह गर्दै राप्रपाले विदेशमा लुकाएको कालोधन ल्याउने, जफत गर्ने र शङ्कास्पद व्यक्तिहरूको बैंक खाता तत्काल रोक्का गरी कारबाही अगाडि बढाउनेतर्फ सरकारको ध्यानाकर्षण गराएका थिए। त्यसैगरी राजनीतिक दलका नेताहरू पनि सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्डरिङ निवारण ऐन 2064 अन्तर्गत छानबिनको दायरामा पर्ने भनिए पनि संसदको बैठकमा छलफल हुन सकेको छैन। यसैगरी साझा पार्टीका संयोजक रविन्द्र मिश्रले शीर्ष नेता र उच्च तहका कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्ने बताएका छन्। भ्रष्टाचारको जड शीर्ष नेता र उच्च तहका कर्मचारी नै भएको दावी गर्दै उनले 2046 साल यता सरकारको नेतृत्वमा पुगेकाहरूको सम्पत्ति छानबिनको माग गरेका हुन्। पुराना दलहरूले आम जनता र कर्मचारीहरूलाई दलको छाता नओढी नहुने स्थितिमा पुर्याएको उल्लेख गर्दै मिश्रले यसबाट मुक्त नभएसम्म सुशासन र समृद्धि नआउने ठोकुवा गरे। पुराना दलहरूले हरेक नागरिकलाई स्वतन्त्र रहन नदिई दलको छाता ओढ्नै पर्ने संस्कार सिकाएका छन्, उनले भने। जनताले विकल्प नदेखेर बाध्यतावश दलको छाता ओढेका हुन्। अब स्वतन्त्र भएर सोध्न र निर्णय गर्न सक्नुपर्छ, दलको मायाजालबाट मुक्त हुनुपर्छ, उनको भनाइ थियो। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी आयुक्त डाक्टर सावित्री थापा गुरुङले राजनीतिक नेताका भ्रष्टाचारमाथि छानबिन अगाडि बढाए आफ्नो जागिरको नै निश्चितता नहुने बताएकी थिइन्, जुन निकै चर्चामा रहेको थियो। नीतिगत भ्रष्टाचार अनुसन्धान गर्ने क्षमता अख्तियारसँग नभएको बताउँदै उनले भनेकी थिइन्, नेतातिर लाग्यौँ भने हाम्रो जागिर रहन्न, तर आँट नगरी कुनै सुधार हुँदैन। अब स्टिङ अपरेसनको विकल्प छैन। राजनीतिक दलका उच्च तहका नेताको नीतिगत तहको भ्रष्टाचार नियन्त्रण र न्यूनीकरण गर्न कठिन रहेको बताएकी उनले यसमा सबैको सहयोग आवश्यक रहेको बताएकी थिइन्। त्यसैगरी नेपालमा भ्रष्टाचारले निकै नै जरा गाडिसकेको र यसको नियन्त्रणका लागि 2046 सालपछिका सबै नेताहरूको, न्यायाधीशहरूको र विशिष्ट कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग राजेन्द्र लिङ्गदेनले संसदमा उठाएका थिए।
फेरि पनि मेरो कुरा प्रधानमन्त्रीज्यूले कहीँ कतैबाट सुन्दै हुनुहुन्छ र कसैले सुनाउने व्यवस्था छ भने म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, समयले, युगले उहाँलाई एउटा मौका दिएको छ। सबै समस्याको जड फेरि पनि प्रणाली हो, यसमा सुधार गर्न सकिने ठाउँ छ भने सुधार गरौँ, भएन भने पनि भ्रष्टाचारलाई रोक्नको लागि निर्मम ढङ्गले आफू अग्रसर हुनु पर्यो। प्रधानमन्त्रीज्यू, 2046 सालपछि भएका सबै प्रधानमन्त्री, मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू, न्यायाधीशहरू, त्यो जिल्ला न्यायाधीशसम्म र मन्त्रालयका सचिवदेखि विभागीय प्रमुखसम्मको सम्पत्ति छानबिनको व्यवस्था गरौँ। खरदार सुब्बा थुनेर मात्रै यो भ्रष्टाचार नियन्त्रण हुनेवाला छैन। त्यो आँट गर्नुहोस् भन्ने कुरा म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु।
यसैगरी उनले देशमा अहिले राजनीतिक स्थिरता भइसकेको, बहुमतीय सरकार रहेको भए तापनि देशले आर्थिक विकासको छलाङ लिन नसक्नुका कारण अहिलेको व्याप्त प्रणाली नै रहेको भनी आवाज उठाएका थिए।
यसले संविधान पाएपछि बढ्छ भन्यौँ, कहिले स्थिर सरकार पाएपछि बढ्छ भन्यौँ। देशले संविधान पनि पायो, स्थिर सरकार मात्र होइन, दुई तिहाई बहुमतको सरकार पनि पायो, तर पनि सरकारले देशले अपेक्षाकृत गति लिन सकेको छैन भन्ने कुरामा हामी सबैको साझा निष्कर्ष छ। कहाँ कहाँ के के हुन सकेन, कहाँ भ्रष्टाचार भयो, कहाँ ढिलासुस्ती भयो, कहाँ कार्यकर्ता पोस्ने काम भयो भन्ने कुरा अघि पनि भनियो, मैले पनि भन्छु। तर मूलत समस्या र मूलत दोष प्रणालीको हो भन्ने कुरा हामी सबैले स्वीकार गर्नुपर्दछ र आगामी दिनमा प्रणालीगत त्रुटि नै सच्याएर जानु यो मुलुकको लागि अपरिहार्य आवश्यकता हो भन्ने कुरा म यहाँ जोड दिन चाहन्छु।